को दोस्रो बैठकका सम्मानित अध्यक्ष महोदय, प्रमुख उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू र यस अधिवेशनका सम्पूर्ण सदस्य साथीहरू, यो हाम्रो नीतिगत निर्णयमा माग गर्ने सङ्घ र प्रदेशसँग माग गर्ने निर्णयमा एउटा महत्त्वपूर्ण निर्णय छुटेको देखेँ मैले। जस्तो एउटा यो नगरको गौरवको योजना साङ्गेटारादेखि राँगाजुटीसम्मको सडकको खण्ड बडालादेखि 1 नम्बरसम्मको सडकको स्थिति एकदम दयनीय स्थितिमा छ, त्यो चाहिँ समावेश गरिदिनु हुन म अनुरोध गर्दछु।
दोस्रो बैठकका सभाध्यक्षज्यू, यस चामुण्डाबिन्द्रासैनी नगरपालिकाका उपप्रमुखज्यू र यस सभामा सम्पूर्ण सभाका सदस्यज्यूहरू र कार्यकारी प्रमुखज्यू र पत्रकारज्यूहरू, कर्मचारी सम्पूर्ण साथीहरू, लिएको नीति अनुरूप हाम्रो बजेट भएन भन्ने हाम्रो आफैमा गुनासो छ। त्यसकारण एकातिर बजेट एकातिर नीति भएका कारणले आउने पुनः 17औं नगरसभामा हामी यसो नगरी जाने भन्ने हामीले प्रतिबद्धता जनाएका छौँ। र दिगो विकासका लागि पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र रोजगार समृद्धि चामुण्डाबिन्द्रासैनी नगरपालिकाको निर्माणको मूल आधार जुन नारा छ, यसले अन्तर्राष्ट्रिय लेभल नभइकन अन्तरपालिकासम्म यसले हामीलाई उच्च शिर उठाउने एउटा जुन हाम्रो खाका छ, यस अनुरूप हामी काम गर्न एकबद्धता हुनुपर्छ भन्ने मलाई लाग्दछ। जस्तै आज हामी यो सभा गरिरहँदा हामीले सर्वप्रथम राष्ट्रिय गान गायौँ। राष्ट्रिय गानको मर्म र भावनालाई सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरूलाई झस्काएको हुनसक्छ जस्तो लाग्छ मलाई। हामी जब केही काम गर्दा हामीलाई त्यो अनुभूति होस् भन्ने कारणले हामीले राष्ट्रिय गान गाउँछौँ जस्तो लाग्छ। एकै यसमा हरेक थरी हरेक जात नमानिकन एउटै माना नेपाली भन्ने जुन शब्द छ, यसले नै हामीलाई पोलिराखेको हुनसक्छ। हामी यो चामुण्डाबिन्द्रासैनी नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू हामी चुनाव जे जसरी भए पनि आयौँ, तर यस पालिकालाई समृद्ध बनाउनका लागि आखिर त हामीले हातेमालो गर्नुपर्छ भन्ने कुरा हाम्रो राष्ट्रिय गानले पनि जनाउँछ। त्यसका साथै जब हामी काम गर्दै जान्छौँ, काम गर्ने क्रम र हाम्रो अवधि 5 वर्ष रहनेछ र 5 वर्षको समय अवधिमा हामीले के कति राम्रा काम गर्यौँ अथवा गरेनौँ त्यो इतिहासले पुष्ट्याउने गर्दछ। जब हामी राम्रो काम गर्दै जान्छौँ, हामीले त्यसभन्दा पछाडि शहीदहरूको जुन सम्झना गरेका थियौँ, हामी पनि हाम्रो यो बढी भोलिको आउने पिँढीले हाम्रो शहीद अथवा हाम्रो सम्झना गर्ने लायकका हामी काम गरौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। नगरसभा जसरी आज हामी आएका छौँ, यो पहिलो नगरसभा अथवा दोस्रो तेस्रो नभइकन हामी यो चेन्ज गरेर गयौँ कि जस्तो पनि मैले महसुस गरिराखेको छु। हामी दफावा कार्यपालिकामा छलफल गरिरहँदा र त्यहाँ हाम्रो भेटघाट नभएर हो कि अथवा यो चेन्ज 2025 साल लागेर हो कि इस्वी सम्वत यसले फरक मोड लिएको मैले देखिराखेको छु। र यसै गरी हामी कयौँ ठाउँमा उपनिर्वाचन भएको छ, त्यो ठाउँका जनप्रतिनिधिहरू त केही काम गरौँला भनेर आइराख्नु भएको छ भने हामी जो निरन्तर रूपमा अगाडि बढिराखेको बेलामा यो 2 वर्षको पिरियडमा पनि हामी सम्पूर्ण 49 जना साथीहरू जनप्रतिनिधि साथीहरू मिलेर गयौँ भने यो नगरपालिकामा केही सुशासन दिन सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। साथै मेरो अथवा म पनि नगरसभाको सदस्य हुँ, मेरो हैसियतले हामीले विकास निर्माण गरिरहँदा कसै व्यक्तिवाद र नातावाद कृपावाद हुने छैन। यो नगरसभाबाट हामी सम्पूर्ण साथीहरू सचिएर जानेछौँ, हाम्रो आवश्यकता र चामुण्डाको आवश्यकताहरूको पहिचान गर्नेछौँ भन्ने कुरा राख्दछु। साथसाथै हामीले जुन शपथ खाएका छौँ त्यो शपथलाई सम्पूर्ण जनप्रतिनिधि साथीहरूले एकचोटि मनन गरौँ। हाम्रो शपथमा हाम्रो त्यही लेखेका थियौँ र हामीले पढेका थियौँ। अब 5 वर्ष बित्दैछ, त्यो शपथलाई मनन गरेर यस चामुण्डाबिन्द्रासैनी नगरपालिकालाई अगाडि बढाउनेमा सम्पूर्ण हाम्रो दायित्व हुनेछ भन्ने कामना गर्दै यस 16औँ नगरसभामा उठेका प्रस्तावहरू जुन त्यो थिए हामीले ओडाबाट पनि निर्णय गरेका छौँ जस्तो लाग्छ। यस चामुण्डाबिन्द्रासैनी नगरपालिकाको सेरोफेरोमा कहीँ कतै क्रिकेट मैदान भन्ने ठाउँ छैन। त्यो अवस्थित चामुण्डाबिन्द्रासैनी नगरपालिकाको वार्ड नम्बर 7 सुमृद्ध भन्ने ठाउँमा छ। हामीले पटक पटक नगरसभामा निर्णय गराएका छौँ, तर यसको वास्ता गरेका छैनौँ। यो चामुण्डाबिन्द्रासैनी एउटा गहना हुनसक्छ, मेरो 7 नम्बरको वडा मात्रै नभएर। त्यसकारण हामी अहिले हामी बजेटको उसमा छैनौँ र हामी हाम्रा कामहरू यसरी गर्दै गयौँ भनेपछि यो पालिकालाई केही समृद्धि र स्थानीय सरकारको सुशासन र स्थानीय सरकारको महत्त्व यस चामुण्डाबिन्द्रासैनी नगरवासीहरूलाई दिनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
हामीले नगरसभामा धेरै कुराहरू राख्दै आएका छौँ र राख्दा राख्दै पनि इच्छा आकांक्षाहरू हामी सबैका धेरै हुन्छन्, ती सबै पुरा हुन्छन् भन्ने हुन सक्दैन। अब राखिरहँदा हामीले अधिकारका कुराहरू हामी राख्छौँ, त्यो अधिकार छ, त्यो अधिकारलाई प्रयोग गर्नको निमित्त हाम्रो सरकार, हामी छौँ, सरकारमा हामी पनि छौँ र सबै कुराहरू एकैचोटि हुन सक्दैनन्। बिस्तारै बिस्तारै हाम्रा मागहरू हामीले पुरा गर्ने को लागि हामीले अहिले मैले एउटा दलित रचित कार्यक्रमको लागि हमेसा बोलिरहन्छु। यो सबैको अधिकारको कुरा राखेको, यो व्यक्तिगत कुरा होइन, यो अधिकारको लागि मैले आवाज उठाएँ, यो सबैको हितको लागि हुनेछ। अहिले हामीले बजेट अघि सुनिसक्नुभयो हाम्रो दलित जनप्रतिनिधि साथीहरूले, बजेट त्यही हो, त्यही बजेटलाई कार्यान्वयन गर्ने हामी प्रतिबद्ध छौँ र आगामी नगरसभामा हामी एकदम दह्रो मागलाई हामी पास गर्न सक्नेछौँ भन्ने हामीले प्रतिबद्धता राखेका छौँ र हाम्रा अरू सबै निर्णयहरू मागहरू हाम्रा छन्। त्यसमा मेरो तर्फबाट मैले छुटेका केही एजेन्डाहरू मैले टिपाउन को लागि मैले नाम वाचन गरेँ। बयसका रुखदेखि चामुण्डा 3 बयसका रुखदेखि जङ्गले आमरुख सडक स्तर उन्नतिको लागि एउटा टिपाएँ र कृषि बाली विज्ञानको लागि जग्गा घेरबारको लागि घेरबार कृषि बाली विज्ञान र रामघाट घुमाउने रहदेखि सिस्ने सिँचाइ कुलो कृषितर्फ यो चाहिँ टिपिदिनु हुन अनुरोध गर्दछु। गर्दै म आफ्नो छोटो भनाइलाई यहीँ।
योजना टिपाउनु गइरहेकी छु। मस्टा मन्दिरको धर्मशाला र गोरेटो बाटो को पनि अलि आवश्यक भएको कारणले म एउटा टिपाउनु गइरहेकी छु। र अर्को कुरा हाम्रो आवश्यक भनेको पानीको पनि धेरै जनताहरू सर्वप्रथम त पानीको मात्रै कुरा ल्याइराख्नुहुन्छ। त्यसै गरी एउटा पाल्ते टोलमा पाटक्यानेर एउटा पोखरीको आवश्यक छ। त्यो टिपाउँदै म मेरो सानो।
उपप्रमुखज्यू, सदस्य सचिवज्यू, वडा नम्बर 1 देखि 9 वडासम्मका सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सम्पूर्ण सदस्यज्यू, सम्पूर्ण नगरका कर्मचारीज्यू, साथका वडा अध्यक्षले भनिसक्नु भएको छ। म आफ्नो वडाको एजेन्डाहरू टिपाउन चाहन्छु। वडा नम्बर 1 मा पाल्ता जाने सडक गौरवको एजेन्डाको लागि माग अनुरोध गर्न चाहन्छु। 2 मा हाम्रो वडा नम्बर 1 मा बर्ती सेन्टर बनाउँदै गर्दा त्यो गाईको गोठ भएको छ। यो ओएफबाट त्यो बर्ती सेन्टर सुचारू गरिदिनको लागि अनुरोध गर्दछु। र 2 नम्बरमा 3 नम्बरमा हाम्रो सिस्नेरी सामुदायिक वनमा टिमुरको धेरै जस्तो टिमुर आम्दानी हुन्छ, त्यहाँ एउटा सामुदायिक भवन बनाउनु पर्ने आवश्यक भएको हुँदा त्यो भवन टिप्पणी गरिदिनुको लागि हाम्रो नगर प्रमुखज्यूलाई अनुरोध गर्दै 16औं अधिवेशनको दोस्रो बैठकमा उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै।
सभाका सदस्यज्यूहरू, कर्मचारी मित्र, पत्र अधिवेशनको म सफलताको शुभकामना दिन चाहन्छु र यसमा केही थोरै कुराहरू छुटेका छन्। एक वडा एक खेल मैदानको बजेट 50 लाख मात्रै भएको छ। कम्तीमा पनि एक वडामा 10 लाखको दरले यसलाई व्यवस्थित गर्नुपर्छ। अनि रिचार्ज पोखरी, मैले यसभन्दा अगाडि कुनै बेला प्रदेशको कृषि मन्त्रालयमा गएर यो पोखरी माग गर्दाखेरि तपाईँले यो रिचार्ज पोखरीको एकदम राम्रो माग ल्याउनु भएको छ, सायद यो एकदमै सम्बोधन हुने कुरा हो, तपाईँहरू सफल हुनुहुन्छ भन्नुभएको थियो। रिचार्ज पोखरी यदि आवश्यक छ, उतातिर सुक्खा डाँडाहरू छन्, त्यहाँ अहिले केही पनि एक थोपा पानी पनि जम्मा हुँदैन, त्यो भएर रिचार्ज पोखरी सायद सबै वडाको माथि शिरमा त्यो टप माथि टपमा रिचार्ज पोखरी भइदिने हो भने राम्रो हुन्थ्यो कि। यो हाम्रो सायद पालिकाको उदाहरणीय काम पनि होला, यसलाई सभा अध्यक्षज्यूले एकदम टिप्नुपर्नेछ। त्यसपछि अब यहाँ कस्तो छ भने हामीले जो बजेट छ, जुन योजनाहरू छन्, यसमा पनि केही कुराहरू हाम्रो अलिकति यो बोली व्यवहार पनि अलिकति सुधार्नुपर्ने देखाएको छु। जस्तै अब यो 16औँ अधिवेशनबाट बजेट र योजना मेरो भन्ने नभएर हाम्रो भन्ने सायद यो कुरालाई हामीले एकदम आत्मसात गर्नुपर्नेछ। जुनसुकै योजना पनि मेरो होइन, त्यो हाम्रो हो। त्यो हामी जनताको निमित्त काम गर्न आएका जनताका प्रतिनिधिहरूले मेरो भन्ने यो स्वभावलाई हाम्रोमा रूपान्तरण गर्नुपर्छ भन्ने लाग्छ। त्यसपछि उज्यालोको कुरा छ। उज्यालो हामीले कार्यपालिकामा 3वटा वडालाई कम्प्लिट उज्यालो दिने त भएर एउटा खालको हामीले सल्लाह गरेका छौँ। तर म सभा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र उपप्रमुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, के अरे अनुरोध गर्न चाहन्छु र हाकिम साहबलाई पनि, यहाँहरू सम्पूर्णलाई पनि जानकारी होस् कि सायद मैले यसभन्दा अगाडि पनि केही कुराहरू मैले हाम्रो नगर प्रमुखज्यूलाई भनेको थिएँ। यति बेला भर्खरै माथि उपनिर्वाचनबाट निर्वाचित हुने त्यहाँ पालिका प्रमुखले 2 महिनाभित्र म मेरो पालिकालाई झलमल्ल उज्यालो बनाउँछु भनेर उहाँहरूले त्यो खालको एउटा किसिमको अपिल गर्नुभएको थियो भने हामी 2 महिना होइन, असार मसान्तरसम्म कति महिना हुन्छ, 6 महिनामा हामीले सबै वडालाई झलमल्ल बनाउनुपर्छ र यो हाम्रो नगर प्रमुखले यसको जिम्मा लिनुपर्छ र उहाँलाई त्यो उज्यालो बनाउनको लागि उहाँलाई हामीले सफल बनाउनुतिर लाग्नेछौँ र उहाँको सफलताको शुभकामना पनि दिन चाहन्छु। हाम्रो सबै पालिका उज्यालो हुनुपर्छ 2000 के अरे यो आर्थिक वर्ष 81-82 भित्र। अर्को कुरा यहाँ एउटा यो सडक छ वडा नम्बर 6, 8 र 5, 6 के अरे 9 मा पर्ने, यसको हामी जहिले पनि भन्छौँ त्यो कृषि सडक हो, त्यो तल्लो बेल्टमा छ, त्यहाँ पानीका थुप्रै मुहानहरू छन्, अनि त्यसपछि त्यहाँ विभिन्न किसिमको उत्पादनहरू हुन्छ, त्यहाँ गाडी घोडा चलाउन सजिलो हुन्थ्यो। तर त्यो पहिलो यो स्थापना कति 77-78बाट त्यो सडक अहिलेसम्म बन्न सकिरहेको छैन। त्यसलाई जसरी हुन्छ एउटा किसिमको योजनामा पारेर त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ र मलाई पनि मौका दिनुभयो। अब जे होस्, हामी यो नगरपालिकालाई केही व्यवस्थित गर्ने तर्फतिर लागिराखेका छौँ र हामीले जनताको आशालाई हामीले मार्नु हुँदैन। त्यसैले अब हामी यही तरिकाले अगाडि बढ्नुपर्छ भन्दै म 16औँ अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
सिमलखाडा भन्ने टोल हेरौँ भने त्यो टोल कस्तो छ भन्दाखेरि सबैले देख्नुभएको होइन, तर मैले आफ्नो त्यहाँको वहीँ हुर्केको वहीँ जन्मेको हुनाले त्यो टोल कस्तो छ भन्दाखेरि एउटा पानीको नाउलो, घाटको नाउलो, त्यही नाउलामा कतै केही चिजको सुविधा नभएको ठाउँ हुन त पाल्ताबाट लिएर पाल्तडाबाट लिएर पाल्तासम्म सबै ठाउँमा यस्तो दुःखद होला, तर त्यो ठाउँको लागि दुःखद भएको ठाउँ जस्तो कोही छैन। तर मैले सुनेको थिएँ 3 लाख रुपियाँ त्यही रोडको लागि हालिदिनु भयो सिमलखाडा, तीर्थखाली सिमलखाडा रोडको लागि। तर त्यो रोडको पैसा काटियो भन्ने मलाई जानकारी भयो, सुनाइदिनु भएन अथवा जानकारी दिनु भएन, त्यो पैसा काटियो। तर त्यो अब त्यसको लागि केही समाधान हुन्छ भने गरिदिनु होला, अब समाधानै हुँदैन भनेपछि ठिक छ, त्यही धन्यवाद दिन चाहन्छु।
हाम्रो देश पनि कृषि प्रधान देश भएको कारणले हामीहरूले अहिले जलवायु परिवर्तनको कारणले किसान कृषकहरूले लगाएको बालीमा विभिन्न रोग लाग्ने अथवा किसानले कृषकहरूले पालेको गाई बस्तुहरूमा विभिन्न किसिमका रोगहरू लाग्ने भएकोले त्यसको निवारणको लागि प्रत्येक वडामा एउटा कृषि प्राविधिक र त्यो पशु चौपायाको लागि पनि एउटा प्राविधिक प्रत्येक वडामा राख्नको लागि आग्रह गर्न चाहन्छु। र हामीहरूले खरे घर मुक्त भनेर केही बजेट अथवा खरे घरहरूलाई मुक्त गर्ने भनेर हामीले अवधारणा ल्यायौँ। त्यसमा पहिलो भुक्तानी भयो र दोस्रो किस्ताको भुक्तानी भएको छैन। त्यसको काहीँ कतै पनि काहीँ संशोधन बजेटमा अथवा बजेट सिलिङमा पनि त्यसको कुनै सुनाइ नभएकोले त्यसको के प्रक्रिया छ अथवा त्यो कहाँसम्म प्रक्रियामा पुगेको छ त्यो जान्नको लागि अनुरोध गर्दै।
स्वास्थ्य कृषि रोजगार मूल आधार भन्ने छ। त्यसमा हामीले जुन यो आज 16औँ नगरसभासम्म आइपुग्दा पनि यसमा बजेट सिलिङ हामीले जुन कार्यपालिकामा भइरहेको थियो त्यसको अनुरूप कुनै पनि आधार नभएको हुँदा तैपनि यसमा सानो एउटा हाम्रो जुन 5 नम्बरको तल भम्पेदेखि स्वागतसम्म भम्पे सिँचाइ आयोजना बृहत योजना भएको हुनाले त्यसलाई व्यवस्थित गरिदिन माग गर्दछु। र साथै हाम्रो स्वास्थ्य आधारभूत स्वास्थ्य 5 नम्बरको जुन छ त्यसमा गर्भवती महिलाहरूलाई चेक जाँचका लागि भिडियो एक्सरे बिग्रेर 4 महिना जति भइसक्यो, त्यो कहिलेसम्म या नयाँ आउँछ या त्यसैलाई मर्मत गरेर आउने हो, त्यसलाई सहजीकरण गरिदिन माग गर्दछु। र साथै कृषि सडकका लागि थरपुवालेदेखि हाम्रो शीतलासम्म कृषि सडक व्यवस्थापन गरिदिन माग गर्दछु। मेरो भनाइ यति।
कार्यालयका कार्यालय प्रमुखज्यू, सम्पूर्ण विषयवस्तुहरू शिक्षा, स्वास्थ्य, कृषि सम्मानित सम्पूर्ण सदस्यहरूले भनिसक्नुभयो। म केवल दुई तिनवटा बुँदाहरू मात्रै अवगत गराउनेछु। हाम्रो चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 9 को डाँडाकोट बजारबाट रिङ रोड हुँदै खारा आउने जुन बाटो हो, सुरुमै नगर प्रमुखज्यूहरू गएर त्यो के त्यहाँ के आश्वासन दिएर त्यहाँ एक किसिमको निकास दिनुभएको थियो। त्योभन्दा अगाडि निकास उहाँहरूले त्यो जग्गा धनी घर भेटीहरूले निकास दिनुभएको थिएन, उहाँहरूले नै निकास दिनुभएको थियो र के भयो निकास त भएको छ, तर त्यो खुल्ला गराउनुको लागि ठुला गाडी प्रवेश गर्नुको लागि त्यो अझसम्म उहाँहरूले एउटा छतको त्यो टिन पनि फर्काउन मानिराख्नु भएको छैन। त्यहाँ कसरी के गरी हुन्छ उहाँहरूलाई मैले ध्यान आकर्षण गराएँ। त्यसपछि अर्कोमा यो कृषि सडक जुन साङ्गातडाबाट हुँदै त्यो डोङसुरबाट खारो हुँदै खमाडाँडा हुँदै नौकोट हुँदै जुन गडाजिउला हो कि गडाजिउला टार्गेट गरेको कृषि सडक छ, त्यसलाई कतै पनि कतैबाट पनि त्यसलाई सम्बोधन गरेको भेटाइन। त्यसलाई पनि मैले नगर प्रमुखज्यूहरूलाई लगायत नगरका मानौँ न अब कार्यपालिका सदस्यज्यूहरूसँग त्यसलाई पास गरिदिनु हुन, उहाँ प्रस्ताव राखिदिनु हुन, त्यसलाई गरिदिन अनुरोध गरेँ। त्यसपछि अस्ति भर्खरै हामीले वडामा विद्युतको बारेमा विद्युत भएन भएन भनेर हामीले विद्युतको पहुँच नपुगेको ठाउँमा गरेका थियौँ। मैले पनि हाम्रो साबिक वडा नौमा एउटा के भन्छ त्यसलाई ट्रान्सफर्म सहितको बिजुलीका पोल र तार भनेको थिएँ। त्यसमा हामीले माग गरिसकेका छौँ भन्नुभएको छ। त्यसमा करिब करिब मैले अब उहाँहरूलाई अब हृदयदेखि नै आभार र धन्यवाद दिन्छु। र त्यो हामीले समुदायमा जुन हाम्रो नगर के अरे वडामा बसेर छलफल गरेर हामीले समुदायमा प्रत्येक बस्तीमा जुन हामीले अब बस्तीलाई यो यति बजेट तपाईँहरूको यो ठाउँमा छ, यति बजेट ठाउँमा परेछ यो शीर्षकमा भनेर जुन सुनाइराखेका थियौँ, पहिले उपभोक्ता गठन गर्न तयार तयार भएको बेला कता कता त्यसलाई पनि संशोधित गरेर कता कता यता गरियो भन्ने सुनिन्छ, त्यही के कसो त्यो स्लिप हेर्न पाइएन। र अर्को मैले भन्न खोजेको कुरो के भन्दा हाम्रो के अरे स्वास्थ्य शिक्षाभन्दा शिक्षा त एनकेन प्रकारेण बालबालिकाहरू स्कुल गएका छन्, पढेका छन्, पढा ऊ भएको छ भन्ने भइरहेको छ। स्वास्थ्य प्रत्येक त्यो स्वास्थ्यहरूमा डाक्टरविहीन भएको छ। त्यहाँको अहिलेसम्म त्यो दबाई के अरे त्यो भएर एक्सपायर भएर त्यो सकिसक्यो होला। र बिरामीहरू एउटा सिटामल नै खान नपाएर वल्तिर पल्तिरका मान्छेहरू छटपारिरहेको, त्यहाँ पनि यथाशीघ्र व्यवस्थापन गरिदिनु हुन म अनुरोध गरेँ। हाम्रा विभिन्न समुदायमा हामीले जुन गरेका छौँ सिँचाइ पोखरीहरू भनेर हामीले सिँचाइ पोखरीहरू त्यो फल्लो बस्तीमा फलो बस्दा यस्तो भएको छ भनेर भनिराखेको छ। त्यो कृषि गर्ने कृषकहरूको लागि हामीले भनेको थियो, त्यो पनि संशोधन भएको छ भन्ने सुन्छ। यदि नगरिकन ती सबै आवश्यकता अनुसार त्यो पुरा गरिदिनु हुन म अनुरोध गर्दै।
आर्यघाट व्यवस्थापन र एउटा मन्दिरको लागि निर्णय गरिदिनु हुन अनुरोध गर्दछु। र पादुका जाने बित्तिकै यो दुल्लु नगरपालिका जस्तो लाग्छ, त्यही भएर पादुकाको वारिपट्टि एउटा मन्दिर र पादुका आर्यघाट व्यवस्थापनको लागि र यो जम्बुघाट स्वास्थ्य चौकीको माथिल्लो तला भवन निर्माण। अनि 9 नम्बरको वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, डौसुर खार धारा लाइनचौर हुँदै भैरवीसम्म एउटा यो सडक, अनि नाराघाट सेरा कुना नहरको निर्णयको लागि त्यो अब कृषिको लागि एकदम राम्रो छ त्यो नहर। र यो योजना कार्यान्वयनको लागि हामी धेरै अहिले पछाडि परेका छौँ र नगरसभा सदस्यज्यूहरूले छिटोभन्दा छिटो योजना कार्यान्वयन गरेर यो हाम्रो नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनेछौँ र यो 16औं अधिवेशनको शुभकामना।
नितान्त रूपमा यो 16औं अधिवेशनको दोस्रो बैठकको आज 81 पौष 21 गते जुन हामी सम्पन्न गर्न गइरहेका छौँ, यो पहिलो अनुभव, यो बैठकको अधिवेशनको अलिअलि पहिलो अनुभव भएको महसुस भएको छ। र यो अधिवेशन गरिरहँदा हामी बिचको चाहिँ 8-10 दिनमा हामीसँग असहमति भएका कुराहरू सहमति मार्फत नै हामी अगाडि बढ्ने जोस र हामीले सहमति गरेका छौँ। यो नितान्त रूपमा यो पालिकाको लागि सौभाग्यमय अवस्थाको सिर्जना भएको छ र त्यसैले बाँकी दिनहरूमा पनि हामीले यो नगर, हाम्रो यो चामुण्डाबिन्द्रासैनी नगरपालिकालाई विभिन्न असहमतिका बावजुद पनि छलफल र बहसबाट सहमति मार्फत नै टुङ्ग्याएर अघि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा, यहाँ विभिन्न साथीहरूले विभिन्न तह र तबकाबाट विभिन्न सुझावहरू सङ्कलन गर्नुभएको छ र त्यो सुझावहरूलाई समर्थन गर्दै मैले एक दुईटा कुराहरू यहाँ थप्ने अनुमति चाहन्छु। मेरो सदस्यज्यूले कुरा उठाइसक्नु भएको छ। नितान्त रूपमा भम्पे, छेलाल्ना, रन्तला र खाडा सहितको एउटा गौरव सिँचाइ कुलोको निर्माणको लागि यो नीतिगत निर्णय यो नगरसभाले गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, जुन कृषि सडकका कुराहरू आइरहेका छन् र यो कृषि सडकको पनि यो पालिकाको महत्त्वपूर्ण जुन डौसुर, खार, धार हुँदै यो भैरवीसम्म एउटा कृषि सडक पूर्वतिर एउटा बाटो निर्माण होस् र पश्चिमतिर यसको साङ्गेतडा, त्यसपछि कोहलपुर, थरपुवाले, कोहलपुर, बस्तेकोट, हडाकोट र यो पाल्तोसम्म एउटा यो पश्चिमबाट पनि एउटा कृषि सडकको निर्माण होस् भन्ने यो नगरसभामा नीतिगत निर्णय होस् भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुराहरू मैले देखेको यो शिवदास राजमार्ग अथवा यसको विकल्प कुनै अर्को बाटोबाट जुन खेतगाड खोलामा भएको तमाम गिट्टीहरूको त्यहाँ बालुवाहरूको व्यवस्था अस्ति हामी यो बाढी पहिरोको कारणले त्यहाँ पुग्दा यो पालिकालाई आवश्यक पर्ने सम्पूर्ण त्यो गिट्टी बालुवाहरू उपलब्ध हुने अवस्था देखिएको छ। त्यसको लागि पनि नीतिगत रूपमा यो पालिकाको एउटा आम्दानीको स्रोत हुनेछ। त्यसलाई पनि नितान्त रूपमा यो पालिकाको यो 16औं अधिवेशनले नीतिगत रूपमा निर्णय गरोस् भन्ने कुरा राख्दै।